हुन्छ sir, thank you so much sir. आदरणीय ग्रेड लिडर सर, हाम्रो तारानाथ सर होइन, हाम्रो सधैँको होस्ट पनि हुनुहुन्छ, कार्यक्रम सञ्चालकज्यू होइन। हाम्रो ग्रेड लिडर सरलाई समयको लागि म स्टार डायमन्ड ओम बहादुर थापाको तर्फबाट नमस्कार, मलेसियाबाट बोल्दैछु अनि समयको लागि। र विशेष अनि सबैजना सरहरू हुनुहुन्छ विभिन्न देशबाट जोडिनु भएको सबैजनालाई आदरणीय सर म्याडम मिसहरू विभिन्न व्यक्तित्वहरूलाई नमस्कार भन्न चाहन्छु म होइन। रात्रिकालीन नमस्कार, अभिवादन। र मेरो नाम त सबैजना थाहै छ है, परिचय दिनै पर्ने हुन्छ। Om Bahadur Thapa, star diamond Om Bahadur Thapa, मलेसियाबाट, घर नेपाल उदयपुर। र मलेसियामा म ड्युटी गर्दै, राति ड्युटी गर्दै, नाइट ड्युटीबाट म बोल्दैछु एज अ सेक्युरिटी गार्ड। यो मौका आज पाएको छु मैले र हामीले यो मौका अवसर भनौँ न, एउटा हाम्रो व्यक्तित्व विकास पनि हुँदैछ अलिअलि। र हाम्रो अनुभवहरू यो जुन छ नि, हामीले जुन आज जुन प्लेटफर्ममा छौँ हामी डिएक्सन, आजको म एउटा टपिक चाहिँ डिएक्सन, why DXN भन्ने एउटा होइन, डिएक्सनको उत्पादनहरू वस्तुहरू किन खाने आजको टपिक होइन, आज मेरो सेयरिङै हुनेछ। र डिएक्सन भन्ने एउटा जुन हामीले कतिले भन्छ डिएक्सन नै किन त, why DXN भन्ने कुराहरू हुन्छ। आज सर मिसहरू विशेष गरी फेरि वान्स एगेन सबैजनालाई नमस्कार भन्दै होइन, हामीले यहाँ सर म्याडम मिसहरूको सेयरिङ पहिला अब भर्खरै म सेयरिङ गर्नुहुने सरहरूको नामहरू वाचन गर्न चाहन्छु होइन। हाम्रो शुक्रा सरले सेयरिङ गर्नुभएको थियो पहिला, एकदमै राम्रो सेयरिङ गर्नुभएको थियो, अर्ग्यानिक नेचुरल होइन। अनि त्यसपछि हाम्रो अनिसा म्यामले सेयरिङ गर्नुभएको थियो, एकदम नेचुरल अर्ग्यानिक सेयरिङ गर्नुभएको थियो। हिरा गुरुङ सरले अगाडि नै सेयरिङ गरिसक्नु भएको छ, भोपाल सरले पनि अगाडि सेयरिङ, जति पनि सरहरूले एकदम होइन आफ्नो अनुभवहरू सेयरिङ गरिसक्नु भएको छ। यहाँहरू सबैलाई सम्मान गर्दछु म, रेस्पेक्ट गर्न चाहन्छु होइन। हामीहरू यो डिएक्सन कम्पनीमा आबद्ध हुने मौका पाएका छौँ होइन। त्यस कारणले गर्दा म विशेष गरी चाहिँ यो कम्पनीमा हामी आबद्ध भयौँ, जसले कम्पनीमा ल्याउनु भयो होइन, उहाँलाई पनि सम्झिनु पर्ने हुन्छ। पहिला मेरो आदरणीय सर हुनुहुन्छ नेपालबाट, स्टार विकेश बहादुर सर हुनुहुन्छ, उहाँले मलाई यस कम्पनीमा आबद्ध गराउनु भएको 2016 मार्च होइन। त्यतिखेर मैले बुझेको थिइनँ, म सरलाई सम्मान गर्दछु म होइन। मेरो यस मञ्च सर स्टार रूपी सर हुनुहुन्छ, केशव बहादुर गुरुङ सर हुनुहुन्छ, अनि मन्जु घले गुरुङ हुनुहुन्छ, दुवैजनालाई म सम्मान गर्दछु होइन। त्यति बेला मलाई महत्त्व थिएन। म 2014 मलेसियामा आएको थिएँ र मलाई यस कम्पनीमा उहाँले आबद्ध गराउनु भएको थियो र मैले त्यसमा त्यत्तिकै केयर गरेको थिइनँ। अनि यो डिएक्सनमा आबद्ध भएर यस कम्पनीमा होइन डिस्ट्रिब्युटर बनेर के फाइदा छ त? उहाँले भन्नुहुन्थ्यो यसको धेरै फाइदा छ, यसको धेरै बेनिफिटहरू पाउनुहुन्छ तपाईँले। त्यस कारणले गर्दा तपाईँ यस कम्पनीमा आबद्ध भएपछि दैनिक युज गर्ने सामान एकदम अर्ग्यानिक छ, नेचुरल छ, हजुर हामीले यो आवश्यकता छ, हजुरलाई मात्रै होइन, हामी सबैको लागि आवश्यकता हो यो कम्पनीको उत्पादन वस्तुहरू भनेर उहाँले मलाई भन्नुहुन्थ्यो। तर मैले खासै त्यस्तो भ्यालु दिइनँ क्या, किनभने यो किन खाने त आखिरी त्यति मलाई जरुरत जस्तो लागेन, मैले त्यस्तो फिलिङ गरिनँ, यो मैले खानुपर्ने जस्तो फिलिङ खासै गरिनँ त्यतिखेर, त्यति स्वास्थ्यमा त्यति बिग्रेको पनि थिएन मेरो। तर पछि 2016-14 आएको म 16 मार्चमा त उहाँले जोइनिङ गर्नुभयो, त्यही पनि मैले पछि चाहिँ 16 मार्च अप्रिल मे जुनदेखि त्यस्तै मौका भनौँ न एउटा कफी पिउने मौकाहरू पाएँ। अनि डिएक्सन कम्पनीको उत्पादनमा होइन लिन्जी ब्ल्याक कफीबाट सुरु गरेको। अनि डिएक्सनको अनि why DXN र डिएक्सनको प्रोडक्ट कतिको महत्त्वपूर्ण छ होइन, यो किन कन्ज्युम गर्ने भन्ने विषयमा त्यसपछि म अलिअलि सुरु गर्दै गएँ कफीबाट होइन। तर पछि पछि स्वास्थ्य चाहिँ मेरो पनि इम्ब्यालेन्स हुँदै गएको थियो। आज सर मिसहरू स्वास्थ्य मेरो पनि, हामी सबैको स्वास्थ्य, हामी आदरणीय सर मिसहरू हामीहरू यहाँनिर आबद्ध भएका छौँ एउटा न एउटा इस्यु, हेल्थको इस्युले गर्दा हो। म पनि हेल्थको इस्यु पछि भयो, भन्नाले शरीरको सन्तुलन मिलेन। नेपालबाट मलेसिया आएपछि अब खानपान यहाँको हावापानी होइन बडीमा इम्ब्यालेन्स भयो। इम्ब्यालेन्स भएपछि त अब समस्या हामीलाई देखा परिहाल्छ। अनि यो डिएक्सको वस्तुले चाहिँ स्वास्थ्यलाई पनि राम्रो गर्छ भन्ने सुनेकोले गर्दा कस्तो छ त भनेर कफीबाट सुरु गरेको मैले पनि। तर यो कफी, यो प्रोडक्टहरू होइन, यो कम्पनीको उत्पादनहरू यस्तो रहेछ कि होइन, यो कम्पनीको वास्तवमा यो कम्पनी जसले क्रिएट गर्नुभयो, जसले सिर्जना गर्नुभयो, जसले होइन बनाउनु भयो, एजुकेटेड चेयरम्यान डाक्टर लिम सियोजनलाई सम्मान गर्नै पर्छ। मलाई जति नै धन्यवाद दिए पनि पुग्दैन, उहाँलाई सम्मान गर्दछु म, रेस्पेक्ट गर्दछु होइन। उहाँले यो कम्पनी यस्तो राम्रो कम्पनी होइन, यस्तो राम्रो उत्पादन 10 वर्ष अध्ययन गरेर उहाँले चाहिँ होइन 1993बाट 1983 93 10 वर्ष त उहाँले अध्ययन गर्नुभएको, 10 वर्ष अध्ययन गर्नुभएको छ। 10 वर्षको लामो अवधि चाहिँ उहाँले सिकेर भनौँ एकदम रिसर्च गरेर कि यो कसरी चाहिँ स्टार्ट गर्ने, कहाँ होइन विभिन्न ठाउँहरूमा उहाँले गएर रिसर्च गर्दै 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 गएपछि यस्तो राम्रो चिजहरू उहाँले आज जुन हाम्रो खाना हामीले जुन हाम्रो शरीरको लागि, मानव शरीरको लागि चाहिँ एकदम महत्त्वपूर्ण one of the best food गानाधर्म पत्ता लगाउनु भएको छ। त्यो गानाधर्मलाई चाहिँ उहाँले नम्बर 1 पहिले चाहिँ मास्टर प्रोडक्ट गानाधर्म, जुन मास्टर प्रोडक्ट गानाधर्म आज हामीले होइन उहाँको 10 वर्ष अध्ययनपछि जुन खाना आज हामीले पाएका छौँ गानाधर्म, रातो च्याउ नेपालीमा भनिन्छ होइन, त्यो रातो च्याउ 38,000 प्रजातिको उहाँले पत्ता लगाउनु भएको छ। 38,000 प्रजातिको च्याउ 1983बाट 93सम्म अध्ययन गर्दाखेरि त्यो 38,000 प्रजाति 36,000 प्रजाति च्याउ चाहिँ खान नहुने, जुन च्याउ खाएपछि 36,000 च्याउमा चाहिँ मर्ने, 36,000 च्याउ जति च्याउ खाएपछि त्यो प्रजातिको च्याउमा मर्ने च्याउ रहेछ। 2,000 प्रजाति च्याउ खानु हुने रहेछ। 2,000 प्रजाति च्याउ पनि फिल्टर गर्दै गर्दै आएको थियो। 2,000 प्रजाति खानु भने त्यसपछि फिल्टर गर्दा 200 प्रजातिको औषधि गुण भएको च्याउ पत्ता लगाउनु भएको छ। त्यसबाट पनि अझै फिल्टर गर्दै 6 प्रजातिको च्याउ त्यहाँ हामीले खाँदैछौँ, जुन हार्ट गानो, ब्रेन गानो, पिका गानो, किम्सन गानो, रुई गानो, लिभर गानो चाहिँ त्यो च्याउ औषधि गुणले भरिपूर्ण रहेछ। जुन च्याउ आज हामीले कन्ज्युम गरिरहेका छौँ कफीबाट, अहिले कफीबाट, टुथपेस्टबाट, साबुनमा होइन, हरेक चियामा होइन, अलिअलि सबै ठाउँमा चाहिँ के छ भने त्यहाँनिर सिस्टम त्यो मतलब त्यो त्यहाँ मिक्स छ क्या, त्यो एडिङ गर्नुभएको छ कि। त्यस कारण आज हामीले आज सर्भिसहरू हामी त खास स्वास्थ्यको लागि नै हामी इन्भल्भ भएका थियौँ, हामी जोडिएका थियौँ त स्वास्थ्यको कारणले गर्दा हामीले विषय बुझ्ने मौका पाएका थियौँ। तर आज यस्तो खुसी कुरो क्या, यो प्रोडक्ट होइन, म पनि एउटा मेरो पनि हेल्थको इस्यु मैले भने सधैँ म सेयरिङ गरिरहेको हुन्छु, मेरो एज टेस्टमोनीको जस्तो पनि कुराहरू म सधैँ भनिरहन्छु होइन, मेरो जीवन गवाही जस्तो क्या। म पनि एउटा प्रेसरको समस्या, कोलेस्ट्रोलको समस्या होइन, कोलेस्ट्रोल मोटोपनको समस्या, कलेजोको समस्या, पत्थरीको समस्या त छँदै थियो, धेरै समस्याहरू थियो कि मलाई पनि एकदमै काम गर्नु गाह्रो भइरहेको थियो मलेसियामा। एक दुई साल त मलाई खासै त्यस्तो प्रब्लम आएन, तर 2 सालपछि चाहिँ धेरै गाह्रो। सोह्रको भन्न जुन जुलाई अगस्तदेखि त मैले जुनबाट सुरु गरेको थिएँ कफी, जुन जुलाई अगस्तबाट चाहिँ मलाई सोह्रको धेरै गाह्रो भएको थियो। तर चाहिँ मैले मलेसियामा होइन 12 घन्टा ड्युटी, सेक्युरिटी गार्डको काम होइन, एज अ सेक्युरिटी गार्ड 12 घन्टा ड्युटी गर्नुलाई चाहिँ धेरै गाह्रो, एकदमै कठिन परिस्थिति थियो त्यतिखेर। तर मैले जब यो डिएक्सन कम्पनीको वस्तुहरू सेवन गर्ने मौका पाएँ, अनि तपाईँले यो कन्ज्युम गर्नु न ब्रदर भनेर चाहिँ मलाई चाहिँ स्पोन्सर सरले भन्नुहुन्थ्यो, तपाईँले कफीबाट सुरु गर्नु न। कफी मैले भनेपछि मैले बिलिभ त पहिला नगरेको, उहाँलाई मैले खासै त्यो केयर गरिनँ उहाँको, है ठिकै छ नि त, सरको लागि जोइनिङ गरिदिउँ नि त, उहाँको लागि हुन्छ भन्ने सोचेको थिएँ। तर मैले आज कन्ज्युम गर्दै कफीबाट सुरु गरेको, यस्तो खुसी लाग्छ कि आज के भन्नु होइन, यस्तो प्लेटफर्ममा उहाँले जोइन गर्नुभएको छ, यस्तो उत्पादन होइन। मैले अघि भने 6 प्रजातिको च्याउ, हार्ट गानो, ब्रेन गानो, पिका गानो, किम्सन गानो, रिग गानो, लिभर गानो भनेर पनि दोहोरियो है, रिभिज भयो। यस्तो चिज क्या, यस्तो खाना क्या, वान अफ the best खाना रहेछ। अझ हेर्नु मैले भने शरीर यस्तो चाहिँ भनौँ न हाम्रो शरीरको चाहिँ अब त्यो चियाबाट पनि कफीबाट पनि होइन, अनि आरजिजिएल भयो होइन, यस्तो भनौँ न शरीरको टक्सिन छ भने चाहिँ अथवा शरीरको विषादीहरू छ होइन, हामी गरेर शरीरमा छ, हरेकको शरीरमा त्यो शरीर असन्तुलन भएर नै हामीलाई चाहिँ एकदमै थकाइ लाग्ने रहेछ, आलस्यपन हुने रहेछ होइन। अनि विभिन्न किसिमको हामी फेरि सिम्टम देखा परेपछि खाने हो क्या, लक्षण। हाम्रो बानी चाहिँ के छ भने जब समस्या सिम्टम देखा पर्दैन तबसम्म हामीहरू कुनै पनि कुराहरूलाई भ्यालु गर्दैन कि मलाई लक्षणै देखा परेको छैन, मलाई सबै ठिकै छ, कुनै अप्ठ्यारो परिस्थिति छैन, आएको छैन, त्यस्तो अप्ठ्यारो परिस्थिति समस्या मलाई आएको छैन भन्ने हामी सोध्छौँ कि। तर मलाई पनि सिम्टम जुन सिम्टम त देखा परिसकेको थियो, त्यति क्रिटिकल अवस्था त गइसकेको थिएन नि त। त्यसपछि मैले पनि यो बुझ्ने मौका पाएँ नि त, हजुर हामी सबै त्यस्तै छौँ प्रायः गरी, त्यस्तै अवस्था भएर नै हामी आएको छौँ। अनि पछि चाहिँ नि होइन बुझ्दै जाँदा त खाँदै जाँदा म त कति त हस्पिटलाइज भएर होइन औषधि खाँदै गरेर हुन्छ नि केमिकल मेडिकेसन औषधि खाँदै, औषधिको सहायताले विभिन्न सुगर, प्रेसर, बात, युरिक एसिड, दम, क्यान्सर, पाइल्स, मृगौला, मुटु, कलेजो क्रिटिकल अवस्थामा भन्दा पनि भनौँ न त्यो एउटा औषधि क्रिटिकल अवस्थामा गइसकेको कतिपय औषधि खाइरहनु भएको होइन, लाइफ टाइम खानुपर्ने अवस्था भइसकेको व्यक्तिहरू फेरि यो प्रोडक्ट पाएर खाँदै जाँदामा त फेरि उहाँहरूले यो शरीरको सिस्टम, उहाँहरूको ब्यालेन्सिङ क्या भइरहेको कुराहरू। त्यस कारण यो खाने मैले भन्नु खोजेको मेरो अर्थ, मेरो सेयरिङमा यो यस्तो पावरफुल चिज रहेछ कि हामीले औषधि खाँदै गरेको छौँ भने पनि यो गानोदरमा अथवा रातो च्याउ होइन मिश्रण भएको कफी चियादेखि लिएर होइन आरजिजिएल मसरुम पाउडर होइन, गल्फतिर मसरुम पाउडर पाइन्छ प्रायः, त्यता क्याप्सुलमा युज गर्नु मिल्दैन, हामी चाहिँ क्याप्सुलमा प्रायः गरी कन्ज्युम गर्छौँ। यो सँगै खायो भने आरजिजिएल होइन देखि लिएर थुप्रै उत्पादनहरू छ होइन, तपाईँको मोरन्जी जुस भयो, स्पाइरुलिना भयो, कोडिसेप ट्याब्लेट भयो, कोडिफाइन जुसहरू पनि धेरै छ। हामी के खान सक्छौँ, कतिसम्म सक्छौँ होइन। मेन भनेको चाहिँ मास्टर प्रोडक्ट आरजिजिएल जिएल अथवा मसरुम पाउडर सँगै खाँदै गयो भने त तपाईँको चाहिँ नि यस्तो बेस्ट हुँदो रहेछ, मच मच बेटर हुँदो रहेछ कि तपाईँको चाहिँ शरीरको सिस्टमहरू त्यो टक्सिनलाई चाहिँ भित्र भएको टक्सिनलाई चाहिँ बिस्तारै बिस्तारै डिटोक्सिफिकेसन गर्ने, रिमुभ गर्ने काम गर्दछ गानोदरमा। तपाईँको चाहिँ टक्सिन चाहिँ त्यो बिस्तारै हट्दै हट्दै गएपछि फेरि ब्यालेन्स गर्ने काम गर्छ। त्यस्तो चिज। अनि हाम्रो इम्युनिटी सिस्टम जुन रोगसँग लड्ने क्षमता हुन्छ नि, तागत 400 भन्दा बढी चाहिँ नि कम्पोनेन्ट होइन, यस्तो चाहिँ तत्त्व पाइने चिज रहेछ कि गानोदरमा। त्यस्तो चिज त हामीले खाएको खानाबाट छ त छैन नि त। 250 भन्दा बढी चाहिँ 250 भन्दा बढी भिटामिन, प्रोटिन होइन, पौष्टिक तत्त्वहरू पाइँदो रहेछ। जो जसले खानुभएको छैन हजुर, उहाँले बुझ्नु भएको छ। आज मैले कफीबाट सुरु गरेको होइन, मैले पनि आज केही केही मात्रामा आरजिएल स्पाइरुलिना होइन, मोरिन्जी जुसहरू खाँदैछु होइन। यस्तो क्या भनौँ न, म मेरो हजुरले देखिसक्नु भएको होला, म यस्तो फ्याट व्यक्ति, मोटो है, शरीरको इम्ब्यालेन्स भएको मान्छे, शरीरको असन्तुलन भएर काम गर्नु होइन, 12 घन्टा ड्युटी गर्नु कति गाह्रो थियो। आज म एक्टिभली क्या त्यही प्रोडक्टको सहायताले मेरो जुन भने नि मैले प्रेसर पनि फ्री, तपाईँको चाहिँ ब्लड प्रेसर फ्री, तपाईँको चाहिँ नि कोलेस्ट्रोल फ्री, कोलेस्ट्रोल पनि थियो मलाई होइन, तपाईँको चाहिँ नि पत्थरी फ्री, पत्थरीको अपरेसन गरेको छु मैले होइन, पित्तथलीमा होइन, पित्तथलीको अपरेसन। आज तपाईँको चाहिँ नि डिजिज फ्री चाहिँ 100मा 100 नभनौँ, अलिअलि अलिअलि कन्ज्युम गर्दै आउँदा अहिलेसम्म होइन, फेरि मैले कन्ज्युम गर्दै साथीभाइलाई सेयरिङ गर्दै जाँदा सिस्टम पनि बन्दैछ। कस्तो राम्रो प्लेटफर्म, वाह आदर सर विश्वको हजुर पनि कन्ज्युम गर्दै हुनुहुन्छ। र यस्तो चिज जुन खाना भने जुन खाना नै अब त्यो जुन यो त खाना हो, सप्लिमेन्ट हो होइन, त औषधि गुणले भरिपूर्ण जुन हजुर हामीले कन्ज्युम गरेपछि तपाईँ हाम्रो शरीरमा भएको टक्सिनलाई त रिमुभ गर्ने काम भइ नै हाल्यो। अलिअलि अलिअलि कफीबाट पनि चियाबाट पनि हुन्छ है, थोरै मात्र सानो समस्यालाई भित्र बिस्तार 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 त्यो टक्सिन चाहिँ त्यसले चाहिँ मिनिमाइज गराइदिन्छ, घटाइदिन्छ क्या, टक्सिन फ्री गराइदिन्छ क्या। हामीले टक्सिन त खानाबाट, पानीबाट, हावाबाट विभिन्न माध्यमले लिइरहेका छौँ। आज हाम्रो खानपान शुद्ध छैन, अर्ग्यानिक छैन। हाम्रो नेचुरल शरीरमा आज हाम्रो शरीर भनेको चाहिँ कस्तो रहेछ भनेको यो नेचुरल अर्ग्यानिक शरीर हाम्रो यो भने यो गडले दिएको गिफ्ट होइन। त्यो शरीरमा हामीले चाहिँ फर इक्जाम्पलको लागि हामीले एउटा मोटरसाइकलमा होइन, मोटर हामी चलाउने साधन मोटरसाइकलमा, डिजेलबाट चल्ने मोटरसाइकलमा अथवा पेट्रोलबाट चल्ने मोटरसाइकलमा मट्टी तेल हाल्यो भने इन्जिन खराब हुन्छ नि। हामी मान्छौँ त हाम्रो मोटरसाइकलमा ल 1 लिटर मट्टी तेल हालिदिउँ है भनेर किनकि इन्जिन खराब हुन्छ हुँदैन भन्छ नि त। त्यस्तै हाम्रो शरीर त नेचुरल हो नि, प्राकृतिक शरीर, गडले दिएको गिफ्ट। हामीले जे भेट्दै खाएको रहेछौँ क्या हिजोको दिन, त्यही खाएकोले गर्दा होइन। अब तपाईँको हामीले अब जुन अब के खानुहुन्छ के खानु थाहा पनि थिएन, अन्जान पनि थियो नि त, अननोन, हाम्रो नलेज पनि थिएन भन्नाले जे भेट्थ्यो भन्नाले पनि अब खानपानहरूमा तारेको भुटेको चिल्लु होइन खान्थ्यौँ, जङ्क फुडहरू खान्थ्यौँ, चिसो खान्थ्यौँ। जस्तो भनौँ न एउटा कुरो शरीरको पेट भर्न पाए हुन्थ्यो हामीलाई, कुन कुरोले तागत दिने, कुन कुरोले नदिने, कुन कुरोले शरीरमा न्युट्रिसन दिन्छ थाहै थिएन नि त। त्यस्तो अन्जानमा थियौँ। त्यही खानपान हिजोको होइन, अझ जाँड रक्सी बेडी चुरोट खुवाइने त्यस्तो कुरो त मैले कति सेवन गरेको छु होइन। त्यो चिजहरूको एज अ रिजल्ट क्या, त्यसको कन्सिक्वेन्सी भन्छ, परिणाम एकैचोटि आउने रहन्छ क्या। हिजोको दिनहरूको जुन हामीले खायौँ नि त्यो बेकार चिजहरू धेरै वर्ष पहिले होइन, 10-15 वर्ष पहिले खाँदै आएको हामी कुराहरू, त्यहीको रिजल्ट आज सिम्टममा देखा पर्दो रहेछ। पहिला सुरुवातमा सिम्टम पनि एकैचोटि होइन, तपाईँको चाहिँ 80% कटिसकेपछि देखा पर्छ क्या। अलिअलि सिम्टम त हामी लक्षण त पचाइहाल्छ, ए केही भएको छैन भन्छ। त्यसपछि हामी चाहिँ मैले अघि नै भने सुगर, प्रेसर, बाथ, युरिक एसिड, दम, क्यान्सर, पाइल्स, मृगौला, मुटु, कलेजो अनि बिस्तारै क्रोनिक हुँदै जानेछ। आज होइन यो कुरो बेलैमा नबुझेको भए त कतिले आज जिन्दै ज्यान गुमाइरहेका छन्, किन नबुझेर। अनि हामीहरू बुझ्न चाहँदैनौँ पनि क्या फेरि। अब मैले राम्रो कुरो पाएँ, अहिले म स्वस्थ बन्दैछु नि त। म 12 घन्टा ड्युटी गर्दै मेरो साथीहरूलाई म सेयर गरिरहन्छु। जतिले सुन्नुभएको छ आदरणीय सर म्याडम मिसहरू, जसको सपोर्टबाट, उहाँहरूको सपोर्टबाट सिस्टमले गर्दा एसडी भन्ने स्टाटस पनि एचिभमेन्ट भइसक्यो, स्टार डायमन्ड भन्ने पद पनि एचिभमेन्ट भयो। किन सेयरिङ गर्दाखेरि भन्दै जाँदा उहाँहरूको पनि स्वास्थ्य राम्रो भयो, सिस्टम पनि बन्दै जाँदो रहेछ। यस्तो राम्रो प्लेटफर्म, सिस्टम पनि बन्ने, फेरि स्वास्थ्य पनि बन्ने। हाम्रो यो लाखौँ करोडौँमा नपाउने शरीर स्वस्थ बन्ने। फेरि एउटा मात्रै अङ्ग होइन, मैले भने नि पत्थरी मात्रै होइन, तपाईँ कोलेस्ट्रोल मात्रै होइन, ग्यास्ट्रिक मात्रै होइन, सुगर मात्रै होइन, प्रेसर मात्रै होइन, होल बडी। यो त कुनै औषधि, विशेष औषधि त होइन, तर होल बडीले सुरक्षा राखे। यस्तो चिज, यस्तो चाहिँ अमृत डाक्टर लिमलाई जति नै धन्यवाद दिनु पुग्दैन। उहाँको सोच, यस्तो भिजन क्या उहाँको रहेछ। आज हामीले I am so lucky भन्छु, I am really अति भाग्यमानी छु भन्छु कि आज मलेसियामा यो अवसर पाउनलाई मैले आएछु क्या। गडलाई पनि thanks God भन्छु क्या, मेरो गडलाई पनि क्या म, किनभने मलेसियामा आउनु सायद यो मैले यो मौका पाउँथिनँ होला क्या। मैले यो डिएक्सन भनेको, डिएक्सनको उत्पादनहरू होइन, मैले थाहा थिएन के हो डिएक्सन, what is DXN होइन, यो डिएक्सन के हो के थाहा थिएन मलाई। Why DXN, what kind of DXN product, how to consume होइन, डिएक्सन प्रोडक्टको बारेमा थाहै थिएन मलाई, why consume किन मलाई थाहा थिएन। तर आज डिएक्सन कम्पनीको उत्पादन, डिएक्सन एउटा प्लेटफर्म, यस्तो प्लेटफर्म हो होइन, जुन प्लेटफर्मबाट यस्तो अर्ग्यानिक खानेकुरा वान अफ the best मिल्यो भने, मैले बेस्ट भनेको होइन, फेरि विश्वले प्रुफ गरेको त्यो खानेकुरा हजुर हामीले पाइरहेका छौँ। सिस्टममा फेरि किनेर भन्दा पनि हामीले चिनेर चिनाएर खायो भने त सिधैमा। जब हामीले आज यो कन्ज्युम गर्दै जाँदामा हामीले पाउने बेनिफिट फिजिकल हेल्थ, मेरो अर्ग्यानिक सेयरिङ आदर सर मिसहरू, मेरो चाहिँ नेचुरल, यो मैले कुनै बनावटी कुनै रेडिमेड होइन। पहिलो हेल्थ चाहिँ, पहिलो कुरा हामीले पाउनु फिजिकल हेल्थ, शारीरिक मेन्टल हेल्थ होइन, शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य अनि आर्थिक स्वास्थ्य, फाइनेन्सियल हेल्थ, सोसियल हेल्थ। हामीले चाहेको यही होइन त, शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, आर्थिक स्वास्थ्य, सामाजिक स्वास्थ्य, भौतिक स्वास्थ्य, आर्थिक स्वास्थ्य। हामीलाई आर्थिक त चाहियो त। डाक्टर लिम स्युजीले यही सिस्टममा हामीले के के चाहिएको, स्वास्थ्य मात्रै चाहिएको हो, हेल्थ ओन्ली न, हामीले चाहिएको हेल्थ, वेल्थ, ह्याप्पिनेस, फ्रिडम हो नि त होइन। त्यस कारण यही सिस्टम यहाँ हामीले पाउँदछौँ। अझ हामीले समाजको सेवा गर्ने मौका पनि पाइरहेको छौँ, सोसियल वर्क। हेर्नु त कति राम्रो, यस्तो कम्पनी, यस्तो प्लेटफर्म कहीँ छैन। अरू कम्पनीहरूमा प्लेटफर्ममा हामी पैसा कमाउँछौँ होला, तर यहाँ त स्वास्थ्य बन्दै पैसा कमाउने सिस्टम पनि भएन। फाइनेन्सियल आर्थिक स्वतन्त्र, सामाजिक स्वतन्त्र, समाजमा एउटा इज्जत प्रतिष्ठा, हाम्रो मान इज्जत पनि छ यहाँ। Star diamond mister Om Bahadur Thapa, star diamond भनेर हाम्रो आदरणीय सरले मलाई अघि नै इन्भाइट गर्नुभयो, बोलाउनु भयो। हाम्रो आदरणीय धर्ना सर, हाम्रो coming soon double diamond sir, हाम्रो सधैँको होस्ट पनि हुनुहुन्छ, हाम्रो मेन्टर पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ। हामीले एउटा अवसर दिनुभएको छ नि त। हामी एज अ भनौँ न कामदार, एज अ सेक्युरिटी गार्डमा काम गर्ने, म कुनै पनि काममा हामी छौँ, व्यस्तता छौँ, तापनि थोरै समय होइन प्र्याक्टिस गर्ने मौका पनि भएको छ, आफ्नो अनुभवलाई पनि सेयर गर्ने मौका दिनुभएको छ नि त। सरलाई thank you so much भन्छु म होइन, सम्मान गर्दछु। त्यस कारणले गर्दा आज हामीले यस्तो अपर्च्युनिटी, यस्तो अवसर यहाँनिर होइन, म सधैँ मेरो आफ्नै तरिकाले सेयरिङ गरेको छु। वास्तविक कुरा पनि फेरि यो रियल्ली कुरा पनि फ्याक्ट कुरा म सेयरिङ गर्दैछु। हजुर हामीले यस्तो अवसर भनेपछि यहाँ जुनै पनि व्यक्तित्व,
है बरसों से है संभाला, मेहनत से है संवारा, शक्ति बढ़ाकर।
स्वास्थ्य त सबैको लागि नै चाहिन्छ होइन, मेरो लागि मात्रै त होइन, धनीको लागि मात्रै पनि होइन, हामी गरिबको लागि मात्रै पनि होइन, जुनसुकै प्रोफाइलको, जुनसुकै क्याटेगोरीको व्यक्ति होस् होइन, चाहे हाई प्रोफाइलको व्यक्ति होस्, चाहे लो प्रोफाइलको व्यक्ति होस् होइन, सबैलाई स्वास्थ्य चाहिन्छ नि। तर यो सिस्टम कस्तो राम्रो छ कि यहाँ भने जिरोबाट हिरो हुने सिस्टम। जो व्यक्ति जिरो छ नि त्यो व्यक्ति हिरो पनि बन्छ यहाँ। स्वास्थ्य मात्रै हो, हेल्थ मात्रै होइन, भने वेल्थ, आर्थिक पनि सम्पन्न बन्न सक्छ त्यो व्यक्ति। भनेको उदाहरणहरू धेरै छ, म इक्जाम्पल दिन चाहन्न सर्ट टाइममा होइन। धेरै सर म्याडम मिसहरू आज हामी जस्तो सामान्य कामदार व्यक्ति, उहाँहरू फाइनेन्सियल फ्रिडम हुनुभएको छ नि, उहाँमा कन्टिन्युटी थियो नि त, उहाँमा धैर्यता थियो नि त, उहाँहरूमा लगनशीलता थियो नि, उहाँहरूमा कमिटमेन्ट थियो नि त। त्यस कारणले गर्दा हामीले यहाँ एकदम होइन स्वास्थ्य मात्रै होइन समृद्धि पनि बन्छु भनेर हामीले हाम्रो एउटा ड्रिम त हुनु पऱ्यो नि त।
भिजन त हुनुपर्छ सर। त्यो भिजन बनाएर हामी बिस्तारै क्या एडजस्ट होइन, कछुवा कछुवा गति होइन प्रब्लम, हामी आफ्नै गतिमा, तर स्टप चाहिँ गर्नु भएन क्या। खाने हामीले केही गर्नु परेन, कन्ज्युम गर्ने प्रडक्ट युज एन्ड सेयर होइन, USB system, use and share, use and share गऱ्यो भने हामी भोलिको दिनहरूमा एउटा सिस्टम पनि एकदम स्ट्रङ बन्छ, आम्दानीको बाटो पनि बनिरहेछ। त्यस्तो प्लेटफर्म आज हामीले पायौँ। 1993बाट सुरु भएको रहेछ, भर्खर हामीले पाए पनि नो प्रब्लम, डजन्ट म्याटर। मैले भने कुनै पनि प्रोफाइलको व्यक्ति हामी चाहे पढेका छौँ नपढे, एजुकेटेड पर्सन नो प्रब्लम, अब एजुकेसन छैन no problem, non education no problem, कुनै पनि हाई प्रोफाइल नो प्रब्लम, कुनै पनि जाति, कुनै पनि धर्म होइन, कुनै पनि देशको व्यक्ति, कुनै नेसनालिटी, नो बायस, फिजिकल अपाङ्ग हुनुहुन्छ सबै इन्भल्भ हुन सकिने सिस्टम भन्यो भने स्वास्थ्य समृद्धि पाउन सक्ने सिस्टम। यहाँ कुनै पनि एजुकेसन चाहिन्छ हजुरलाई, तपाईँ एजुकेसन चाहिन्छ तपाईँको यो पुगेन भन्ने किसिमको चाहिँ यहाँ त्यो डकुमेन्ट माग हुँदैन। 18 इयर्स पुगेको व्यक्तिले कम्पनीमा जोइन हुन पाउँछ, इन्भल्भ हुन पाउँछ। तर सबैलाई एउटै सिस्टम छ, एउटै रुल छ, एउटै कल्चर छ, एउटै सिस्टम छ, ओन वर्ल्ड अन मार्केट त्यो सिस्टम होइन, वान फ्यामिली। तर हामी एउटै कार्डबाट 9वटा डिजिटल नम्बरबाट हामी संसार सिफारिस गर्न सक्छौँ, सिस्टममा ल्याउनु सक्छौँ। उहाँहरू धर्मको काम पनि भयो नि त होइन, सोसियल वर्कर पनि भयो, एज अ फ्रेन्डसिप पनि भयो क्या तपाईँको चाहिँ संसारमा इन्टरनेसनल फ्रेन्डसिप पनि भयो। हाम्रो विदेशीलाई पनि ल्याउन सक्यो, स्वदेशीलाई पनि ल्याउन सक्यो होइन, युरोपतिरको, अमेरिका, गल्फ, नेपाली कुनै पनि देशको व्यक्तिलाई पनि हामीले सिस्टममा ल्याउन सकिने यस्तो अपर्च्युनिटी वाह कसले पाउन सक्छ? हामीले पाइरहेछौँ। हामी चाहिँ के हुनु पर्यो? धैर्यता, प्यासन, हामी प्यासनली, हामी के कमिटमेन्ट हुनु पर्यो, हामीमा सहनशीलता हुनु पर्यो, हामीमा सिक्ने जोस। जब हामी सिक्दैनौँ भने नि सर म्याडम्सहरू, मैले बोल्ने शब्दहरूमा तलमाथि भयो होला, म हेल्दी हुँदै गएको कारणले गर्दा मैले सेयरिङ गर्नु मन लाग्यो। हामी सिकेनौँ भने टिक्दैन पनि, उसलाई आउँदै आउँदैन। एउटा क्वेसन सोध्ला कसैले, तपाईँले किन यो डिएक्सनको प्रडक्टहरू कन्ज्युम गर्नुभयो, खानुभयो त, why you are consume, why you are taking होइन this kind of product भन्दा, why you are consuming भन्ला, के अकन भएको हुन्छ नि त स्वास्थ्यको लागि। यो स्वास्थ्यमा तपाईँले के के पाउनुभयो होइन, what kind of benefit you are getting भन्ला, भन्नु सकेन भने त भरे घिच्च भइयो। जान्नु पऱ्यो, अध्ययन त गर्नु पऱ्यो नि त, अनुसन्धान त गर्नु पऱ्यो नि, खान त पऱ्यो नि। आफूले त बेनिफिट पहिला आफैले सेल्फ बेनिफिट, पहिला आफैले बेनिफिट पाइसकेपछि अनि अरूलाई अनि भन्न सकिन्छ क्या, अरूलाई पनि सेयरिङ गर्न सक्छ। आदरणीय सर मिसहरू, र यस्तो खाना जुन खाना आज जरुर छ दुनियाँमा, आज दुनियाँ केमिकलै केमिकल छ, हरेक कुरामा केमिकल होइन, हरेक कुरामा पेस्टिसाइड होइन, पेस्टिसाइड्स, हरेक कुरामा प्रिजर्भेटिभ औषधि। त्यो कुरा खाएपछि के हो शरीरमा? शरीरमा मान्छेले क्यान्सर बनाउँछ, क्यान्सरको रोगी होइन, अनि विभिन्न रोगहरूलाई मान्छे आज दुखी, त्यस्तो दुखी छ, रोग अनि औषधिको सहारामा बस्नु परेको छ। देखिने रोग, नदेखिने रोग होइन, अनसिन नदेखिने रोगहरू, देखिने रोग होइन, आज छ भित्री रूपमा। एक्सरे, आज हाम्रो प्रोडक्टले एक्सरे गर्छ, मास्टर प्रोडक्टले होइन, आरजिजिएलले, गानोधर्माले भित्र गएर स्क्यानिङ गर्छ, एक्सरे खोजी गर्छ तपाईँको समस्या, त्यसपछि डिटोक्सिफिकेसन गर्छ, क्लिन्जिङ गऱ्यो नि त, सर्भिसिङ गऱ्यो नि त होइन। हामीले हाम्रो शरीरलाई सर्भिसिङ गर्ने कुरो पाइरहेको, हाम्रो शरीरलाई सर्भिसिङ अहिलेसम्म गरेको थियौँ त, मैले भने गाडीले मात्रै गरेको थिएँ, मोटरसाइकललाई गर्थेँ। मोटरसाइकलमा चाहिँ अघि मैले भने त्यहाँ हामीले चाहिँ त्यो पेट्रोल हाल्न मान्थेनौँ, डिजलमा चल्ने पेट्रोलमा चल्ने मोटरसाइकललाई पेट्रोल मोटरसाइकल हाल्न मान्थेनौँ, हामीले त जे पनि हालेको थियौँ नि यहाँ त। नेचुरल शरीरमा अर्ग्यानिक कुरो त होइन यहाँ त, अनि चाहिँ केमिकल मिस आउट कुराहरू, कलरिङ कुराहरू होइन, जिब्रोको टेस्टको लागि क्या, जिब्रोमा टेस्ट चाहिन्छ नि त। त्यस कारणले गर्दा आदरणीय सर मिसहरू, आज हामी त्यसमा सचेत भयौँ, हामीले यो कुरो बुझ्यौँ नि त। हामीले हेल्थ सम्बन्धी पढेनौँ होला, तर डिएक्सएनले सिकायो, डिएक्सएनले खानु सिकायो, बोल्नु सिकायो, डिएक्सएनको कल्चरले हामीलाई आज एक अर्कामा होइन रेस्पेक्ट गर्न सिकायो, आदर गर्न सिकायो, सम्मान गर्न सिकायो, बोल्नु सिकायो नि त। नभएदेखि मलाई कहाँ कसरी बोल्ने, मेरो परिचय दिन सक्थिनँ म, डर लाग्थ्यो। म प्र्याक्टिस गर्दैछु मेरो अनुभवलाई। आज सर मिसहरू, आज मैले कति रोगहरूबाट मुक्त बन्दैछु, कति खुसी कुरो होइन त। हामीले एउटा अङ्ग बिग्रियो भने डाक्टर कहाँ गएर त्यो एउटा अङ्गको उपचारको लागि हामी औषधि खान्छौँ नि। फर इक्जाम्पल लिभर बिग्रियो, लिभरको औषधि खाँदैछ कलेजोको, उता किडनीलाई रियाक्सन गर्छ, साइड इफेक्ट गरिहाल्छ त्यो औषधि। एकतिर त बेनिफिट देखाउँछ, फाइदा निको भएको रिकभरी भएको देखाउँछ, अर्कोतिर साइड इफेक्ट, फेरि उता किडनीको उपचार गर्दा फेरि अर्कोतिर साइड, अन्त सबै अङ्गलाई उपचार गर्दै ठिक हुन्छ जिन्दगी हो। तर आज गानोडर्माले त होल बडीलाई चाहिँ टक्सिन छ रिमुभ गरिरहेको थियो। टक्सिन केमिकलले नै बिमारी गर्ने रहेछ नि, त्यही डिपोजिट भइसकेपछि शरीर असन्तुलन भएपछि रोग लाग्ने रहेछ, त्यही रोग हुन्छ। आज बुझ्दैछ हामी, सुगर लेभल बढ्यो सुगर भन्छ, प्रेसर हाई ल, किन शरीरको असन्तुलन हो नि त। बाथ युरिक एसिड सबै टक्सिन केमिकल त रहेछ नि भित्र चाहिँ, शरीर असन्तुलन हुनु नै रोग हुँदो रहेछ, रोगी हुन्छ। अनि हामी त दबाईले त सबै ठिक हुन्छ, दबाउँछ, दबाईले दबाई राख्छ रोगलाई। त्यस कारणले गर्दा हामीले दबाईले दबाएर होइन, यो गानोडर्माले बाहिर निकाल्ने। अनि इम्युनिटी सिस्टम स्ट्रङ भएपछि कुनै पनि रोग लाग्नु सक्ला, कुनै भाइरसले छोला होइन। हामी त भाइरसले भन्दा पनि बढी त क्रोनिक रोगीहरू बढिरहेछ। त्यो भाइरसले हामीलाई, कोरोनाले कति बित्यो, कति साथीभाइ हाम्रो आफन्त बित्नुभयो, दुःख लाग्छ। हामी कोरोनाबाट पनि बच्यौँ नि त, किन हाम्रो शरीरको इम्युनिटी भित्रको डक्टर स्ट्रङ भएको थियो। गानोडर्मा जसले खानुभएको थियो, जसले आरजिजिएल स्पाइरुलिना खानुभएको थियो, मसरुम पाउडर खानुभएको थियो, उहाँको शरीर स्ट्रङ थियो। जसले गानोडर्मा खानुभएको थिएन, जसले चाहिँ डिएक्सन कम्पनीको उत्पादनहरू सेवन गर्नुभएको थिएन, अर्ग्यानिक वस्तु, अर्को सिस्टम स्ट्रङ थियो। त्यस कारणले गर्दा उहाँहरू आएको ढल्नु भएन। जसले खानुभएको थिएन, गफ मात्रै हाँक्नु भएको थियो, उहाँहरूको गाह्रो भयो। त्यस कारणले गर्दा आज सर्वमिश्र आज हामी आफैले आफैले माया गर्दा जाने, सेल्फ लभ भन्छ क्या, I love me भन्छ नि, सेल्फ लभ। मैले म आफूले माया गरेँ भने त मलाई मेरो परिवारले माया गर्छ। म भोलि हप्तौँ बिरामी हुँ त मेरो श्रीमतीले पनि दिक्क हुन्छ क्या, छोराले पनि दिक्क मान्छ क्या, छोरीले पनि ए कति बिरामी हेर्नु, कति विदेश गएर रोग पो लिएर आएछौ। त्यो केयर गर्नु पनि दिक्क लाग्छ, पैसाले पनि पुग्दैन, कमाएको पनि सकिन्छ। लाइफ टाइम उसलाई कसले केयर गर्ने, ए बरु त सिधै हुन्थ्यो। हामी सधैँ स्वस्थ भयौँ मर्नु त एक दिन हामी मर्छौँ, तर दुःखले मर्दैनौँ नि त, सहजै मर्न सकिन्छ। आदर सर्भिस यस्तो डक्टर शरीरलाई नै निको पार्ने खाना। Human body is the best doctor in the world. शरीरै डक्टर रहेछ नि त, शरीरको डक्टरलाई स्ट्रङ बनाउने खाना, त्यो भिटामिन प्रोटिन मिनरलले भरिपूर्ण खाना। मैले अघि भने 400 भन्दा बढी कम्पोनेन्ट पाइने खाना, यस्तो खजाना कहाँ पाइन्छ? यस्तो जैविक तत्त्व हामीले पाइरहेका छौँ। हाम्रो खानाबाट कहाँ त्यस्तो पाइरहेको छ? अलिअलि पाइँ होला प्रोटिन भिटामिन, बढी त केमिकल पाइरहेको छ। त्यस कारणले हामी खुसी हुनुपर्छ, शरीर सबै सुरक्षा राख्नु पाइरहेको छौँ। यदि हजुर बिरामी हुनुहुन्न भने पनि, समस्या छुएको समस्याले कुनै प्रब्लम छैन भने पनि भोलिको दिनमा के भयो हजुर भोलि सबैजनालाई एकदम होइन रेस्पेक्टेड सर हो मेरो सर, आदरणीय सर हिरा गुरुङ सरको नाम लिनु मैले, हिरा गुरुङ सरदेखि लिएर होइन सबैजनालाई आदरणीय हुनुहुन्छ, व्यक्तित्व हुनुहुन्छ, सुनेर साथ दिनुभयो। यहाँको सपोर्ट, यहाँको साथ सपोर्ट धन्यवाद छ। कति कुरा मैले गल्ती बोल्नु सक्छु, मान्छेको मान्छे नै हो होइन, जिब्रो नै हो, रड्किहाल्छ। त्यसलाई चाहिँ होइन गल्तीलाई चाहिँ नलिनु होला होइन, चाहिने कुरा मात्रै लिनु होला मेरो शब्दहरू, नचाहिने कुरा चाहिँ थ्रो गर्नु होला। अनि मैया madam thank you so much, सुनेर साथ दिनुभयो, यहाँहरूको साथ सपोर्ट हाम्रो आज सरलाई म बोल्दै गरेको हाम्रो ग्रेट लिडर सर, हाम्रो coming soon double M double double M coming soon double M sir हुनुहुन्छ, हामीले मौका दिनुभएको छ सरलाई thank you so much भन्दै म बोल्दै गरेको माइक्रोफोन सरलाई नै यो समयको लागि, यो अवसरको लागि ह्यान्ड ओभर गर्दै म अहिले चाहिँ आजलाई यति नै बोलेँ सर। Thank you sir, मेरो सेयरिङ यति। गुड मर्निङ सर। हजुर।